ऐतिहासिक गुम्दा आलु मेला 2083 साल। यस मेलामा दमदार खेलाडीहरूको दमदार भलिबल प्रतियोगिता हुँदैछ।
बारपाक सुलीकोटले जित्छ जस्तो लाग्छ।
यस खेलको विजेताले रु. ८०,००० नगद सहित मेडल पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। कुन टिमले बाजी मार्ला त हेर्नको लागि भिडियोलाई अन्तसम्म हेर्दिनुहोला।
गोर्खा नगरपालिका 11 13 किलो हाल सूर्योदय माध्यमिक विद्यालयको सहायक प्रधान
भलिबल गेम हेर्दैछौँ। ल है त। Hello hello. Oh my God, पसिना भयो।
ल है त, ऐतिहासिक गुम्दा आलु मेलाको आज पाँचौँ दिन, लास्ट मेलाको चाहिँ लास्ट दिन हो। आज चाहिँ हाम्रो मेला सकिन्छ। अहिले चाहिँ हाम्रो भलिबल खेलमा लाप्राक भिएस बारपाक सुलीकोट टिमको दमदार प्रतिस्पर्धा भइरहेको छ।
ओहो। आछिया नि डेन्जर हाने यार। ए यता लाप्राकी यता बारपाकी। हट खतरा यार।
अब चाहिँ यो लाप्राक र बारपाक सुलीकोट दुई मध्ये एकजनाले जसले जित्नुहुन्छ उहाँ चाहिँ सेमी फाइनलमा जानुहुन्छ है त।
स्वयंसेवक मित्रहरू बललाई नियन्त्रण गर्नुहोला। यतिखेर निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
अब खेलको अन्तिम अन्तिम चरणमा आएको छ।
निकै राम्रो। यो पछाडिको खेल बारपाक भर्सेस लाभो बेसी बीच हुनेछ।
ल है त, अहिले लाप्राकले जितिरहेछ।
तयारी अवस्थामा बसिदिनु होला।
ओ my God, ल न ल न, एउटै मात्रै गोल हो बा। के डर लाग्दो भयो। लाप्राक के रे बारपाक गयो। ओ my God, दर्शकबिनहरू देख्न सकिन्छ। ओ ए राम, पुरै कम्पिटिसन छ यार। 24 20 एउटै मात्रै। खतरा यार। ओ my हट खतरा यार।
ल है त, यो चाहिँ हाम्रो बारपाक सुलीकोटको हराहरी एकदमै टाइट छ है।
बारपाक भर्सेस फेरि लाभु बेसी बिच हुने हुँदा दुवै टिमका खेलाडीलाई तयारी अवस्थामा बसिदिन युट्युबर
अब त मेन बारपाक भयो क्या हो। ल ल ल ल,
मोडेल डान्सर मिरा गुरुङलाई म अतिथि।
कुम्दागी जान ठुलो है। अँ, गुम्दागी मात्र रहेछ। एकजना उस्ता उस्ता रहेछ।
अङ्क अजिरकोट 22, लेकाली सृजनशील 21।
अजिरकोट र लेकाली सृजनशील केरोचाको चाहिँ गेम हुँदैछ है त।
ल है त, अहिले चाहिँ अजिरकोट र लेकाली सृजनशील टिमको चाहिँ दमदार प्रतिस्पर्धा भइरहेको छ।
आमामामा
यो खेलमा जसले जित्नुहुन्छ उहाँहरू चाहिँ सेमी फाइनलमा जानुहुन्छ है त।
अङ्क रहेको छ 24।
भिडियोलाई अन्तसम्म हेर्नुहोला, एकदमै इन्ट्रेस्टिङ हुनेवालामा छ। र यस खेलमा विजेता प्रथम हुनेले रु ८०,००० र मेडल पुरस्कार पाउनुहुन्छ भने चाहिँ दोस्रो हुनेले चाहिँ ५०,००० नगद सहित मेडल पुरस्कार पाउन सक्नुहुनेछ।
आमामा, जवाब।
र सेमी फाइनलमा पुग्न सफल
अङ्क झिल्केको छ। अङ्क 23-24।
दुईजना टिमले चाहिँ रु २०,००० नगद र
23 र 24। आमामामा, सही छ, दुवैजना उस्ता उस्तै रहेछ, खेलेको दामी रहेछ।
मेडल सहित सान्त्वना पुरस्कार पाउन सक्नुहुनेछ है त।
25-23मा गेम ओभर।
त्यही त,
यो दुईटा त हामी एक घरै लडेर देखाइन्छौँ तपाईँलाई भतेका होला।
भनेपछि त फर्स्ट लेग कति प्राइस रे दाजु?
उसलाई मै चिन्दिनँ।
लटाइने सम्पूर्ण भाग लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
80,000। आमामा है।
समाजसेवा गुरुङज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको आसन ग्रहण क्रममा यस नेपाली काङ्ग्रेस
नायिका
हान्यो। अरे 23-23 फेरि।
महानुभावहरू बल आउट। त्यसै गरी 25-23मा
भने अजिरकोट टिमलाई धेरै धेरै बधाई र
अजिरकोटले जित्यो अहिले चाहिँ यो गेममा। झगडा भएछ क्या हो?
अघि
कसैले
तपाईँहरूले मान्य गर्नुपर्ने हुनेछ, किनभने यो आयोजकको चाहिँ सल्लाह हो, चिज हो। त्यसैले
ल है त, अब चाहिँ थार्चे 7 भिएस बारपाक सुलीकोट है त सेमी फाइनलमा प्रवेश गर्नुभएको छ।
आमामामामा, च्या पछि पछि आयो त,
निकै नै मिठो स्पाइक, बल आउट हुन पुगेको छ।
आउट भएछ।
Game over.
जित्यो भनेको त बराबर भएर रहेछ। अब फेरि खेल्नुपर्छ अरे।
सुलीकोट 3।
त्यहाँ ल फेरि
आदरणीय दर्शक महानुभावहरू, हामी
फेरि पनि लापु बेसीलाई अङ्क।
खेल्यो यार सुलीकोट र उसले त दुवैजना बराबर रहेछ। दमदार हुँदैछ। अघि बराबर भएर अहिले फेरि मजाले गेम भइरहेछ, फेरि गयो 24 गयो।
24 लास्ट बल।
अब त जितिहाल्यो नि सुलीकोटले। अघि चाहिँ यता लाबु बेसीले जितिरहेको थियो, फेरि ठ्याक्कै बराबर भएछ। अहिले चाहिँ अब लक होइन, तर दुइटै खेलाडी राम्रो छ। अब
सर्भिस जालीमा 17-24।
दुइटै खेलाडीहरू राम्रो रहेछ। आउट,
गेम समाप्त।
जित्यो। ल सुलीकोटले जित्यो, बारपाक सुलीकोटले जित्यो। उनीहरू लक्की रहेछ यो पालि। अघि नत्र हारेको थियो कि उनीहरू दार्जीबाट, ठ्याक्कै फेरि बराबर भइदिएर चाहिँ चान्स पायो नि त। ठिक छ ल।
खेललाई पनि सुचारू गरिदिनु हुनको लागि हाम्रो अफिसियल टिमलाई अनुरोध गर्दै हामी यता हाम्रो
टिम त मुस्कानले हो।
ल है त, अहिले चाहिँ हाम्रो
सहयोगीदाताहरूलाई
आरुघाट
अजिरकोट र आरुघाट बीच दमदार प्रतिस्पर्धा भइरहेको छ।
सम्मान गर्ने कार्यक्रम र हाम्रो
यी दुई मध्ये जसले जित्नुहुन्छ उहाँहरू फाइनलमा जानुहुन्छ र अघि धार्जे र बारपाक सुलीकोट बीच भएको गेममा बारपाक सुलीकोट चाहिँ फाइनलमा पुग्न सफल हुनुभएको छ।
निकै नै राम्रो बल गर्दै आर्चीकोटको बारको अन्तमा अजिरकोट 16, आरुघाट 17।
अजिरकोट र आरुघाटको सेमी फाइनल भइरहेछ है।
त्यसैले अबको अजिरकोट र आरुघाट दुईटा मध्ये एकजना फाइनलमा गएर बारपाक सुलीकोटसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ है त। हेरौँ है त अब अजिरकोटले जित्छ कि आरुघाटले जित्छ।
वेदर त खत्तम भयो त। आची आमामा आच्या कस्तो हान्ने
खेलाडीहरू सबै नै दमदार हुनुहुन्छ सबै टिमको।
आरुघाट 14, अजिरकोट
अब कसले जित्छ फाइनलमा, अब को पुग्नुहुन्छ हेर्न बाँकी नै छ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला।
101 रहेछ सबै, कति धेरै दुवैजना उस्तो उस्तो रहेछ दामी। आमामा आहा आउट भयो।
चेकर।
अब लास्ट बल आरुघाटले जित्यो है त। अजिरकोट र आरुघाटको थियो, आरुघाटले चाहिँ जित्यो है त। तर बबालै थियो है।
फाइनल खेल अब
अब फाइनल सुरु है त।
बारपाक सुलीकोट भर्सेस मानबु रहनेछ।
वा
यो आरुघाट 1 मानबुको चाहिँ खेल रहनेछ। एकदमै महत्त्वपूर्ण खेल, 2083 सालको अन्तिम खेल रहनेछ, जसमा बारपाक सुलीकोट भर्सेस आरुघाट मानबुको चाहिँ खेलाडी मित्रहरू रहनेछ अब। र यो वर्षको उत्कृष्ट खेलाडीलाई हामीले रु 5000 राखेका छौँ। तपाईँहरूको खेलको चाहिँ सम्मान स्वरूप हामीले राखेका छौँ। अध्यक्षज्यू र हाम्रो अर्को अध्यक्षज्यू, दुवै अध्यक्षज्यूहरूलाई चाहिँ म यो सम्मानपत्र र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यो।
आरुघाट टिम र यता बारपाक सुलीकोट टिमको चाहिँ फाइनल गेम है त यो चाहिँ। आची चाहिँ हाम्रो यहाँ बारपाक सुलीकोट र आरुघाट बिच चाहिँ एकदमै दामी प्रतिस्पर्धा भइरहेको छ। भलिबल गेमको चाहिँ फाइनल म्याच चलिरहेको छ।
बल आउट हुन पुगेको छ, अङ्क 3 बराबर।
हाम्रो गुम्दा आलु मेलाको चाहिँ आज लास्ट डे 5 गते, भदौको 5 गते चाहिँ आज फाइनल गेम भइरहेछ। हेरौँ है त आज बारपाक सुलीकोटले जित्छ कि आरुघाटले जित्छ, अब हेर्न बाँकी नै छ।
यता सुलीकोटको 21 नम्बर, उताको चाहिँ 20 रहेको छ। एकदमै दमदारले कम्पिटिसन भइरहेको छ। दुवैजना खेलाडीहरू उस्ता उस्तै नै छ है, एकदमै राम्रो राम्रो। कसले जित्छ होला त भनेर।
अङ्क 22 बराबर।
22-22, आमामामामा। अब एउटा 23, 24, 25 तिनवटा मात्र बाँकी है त। अब कसले जित्ने हो? 24 भयो यता उताको। छन् पर भएपछि त 24-24 भयो।
24 बराबर।
यतैकोले जित्छ जस्तो लाग्छ मलाई त। बारपाक सुलीकोटले जित्छ जस्तो लाग्छ। सिधै हो यो है, तर के होला त?
25-24। 26-24 गेम ओभर।
ल है त, यो चाहिँ प्राइस रहेको छ। फर्स्टलाई 80,000, सेकेन्डलाई 50,000 है त। ट्रफी रहेको छ। अब यता गेम भइरहेछ। अब यो चाहिँ प्राइस पैसा भयो, यता चाहिँ हाम्रो ट्रफी रहेको छ है त। कति धेरै हो, कस्तो मजाको रहेछ। यो चाहिँ यता पैसा रहेको छ, उता ट्रफी रहेको छ। यो चाहिँ गेम जित्नेको लागि है त, देख्न सकिन्छ। बबालै छ। यता चाहिँ
निकै राम्रो स्पाइक।
सान्त्वना हो यो चाहिँ। ल ठिक छ, उनीहरू पनि धेरै नै रहेछ सान्त्वना नि।
फ्यानहरू।
अँ हो, ठिक छ ल।
Point 4 equal.
हल्कै पारौँ न। सही हो। आमा खतरा हुँदो रहेछ नि। आउट कि
Point last point.
बारपाक सुलीकोटलाई तोसे।
Point 25-13 game off.
दुवै टिमको एकदमै राम्रो प्रयास थियो आफ्नै तरिकाबाट।
यस्तो कमेडी भइरहेछ। उता पैसा वालेको।
अब गेम ट्र्याकमा अब
ए ऊ माथि हेर्न माथि। ए नमखा टेलमीले छिउ बन्न पेल्नु भयो। बारपाक सुलीकोटले 80,000 झ्याम्मारे यार।
भने
भाइहरूलाई बधाई दिनु पर्यो नि त। हेर्न आमा, बबाल बबाल बबाल।
अब यो लगतै हाम्रो समापन कार्यक्रम पुरस्कार वितरण गर्ने कार्यक्रम हामी
ल बधाई छ, धेरै धेरै बधाई छ, ल धेरै बधाई छ भाइहरू। आमा
स्वयंसेवक मित्रहरू
हेर्ने टोलीहरू देख्न सकिन्छ।
यसपालिको
फाइनलिस्टमा पुग्नु भएको लाबुबेसीको टिम यानि कि धार्चे, त्यस्तै गरी अर्चिनकोट, त्यसपछि आरुघाट, त्यसपछि बारपाक सुलीकोट।
23वटा टिमलाई उछिनेर फाइनलमा पुगेको है त उहाँहरू चाहिँ।
वाह क्या बात है, बहुत अच्छा लगता है।
बारपाक सुलीकोट।
पालिका बीच छानेछ है, कसरी छाने होला?
त्यही त
सायद हाम्रो यहाँ अफिसियलहरूले कसरी कुन तरिकाले छान्नुभयो होला।
सबै
तपाईँले प्राप्त गर्नुभएको पुरस्कार लिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल लिस्टमा पर्नुहुने धारचे।
त्यस्तै गरी अचिरकोटको टिम क्याप्टेन
अजिरकोट र धार्जे है त।
आफ्नो मेहनतको फल यसरी लाने, ताली बजाइदिनु होला। त्यसपछि विजेता बन्नुभएको छ बारपाक सुलीकोट गाउँपालिका टिम क्याप्टेन, अगाडि आइदिनु होला र आफ्नो र अगाडि हाम्रो आजको कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि, अतिथिगणहरूलाई, विशेष अतिथिहरूलाई तल ग्राउन्डमा गएर
50,000 पायो पायो पायो
पायो पायो पायो पायो भनेर भन्न नहुने पाइसक्नु भएको छ है।
है त।
सबैजनाले पालै पालो लगाइदिने हाम्रो स्टेजमा बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूबाट फर्स्ट प्राइज उठाउन सफल बारपाक सुलीकोटलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
सेकेन्ड सेकेन्ड बधाई।
ल बधाई छ बारपाक सुलीकोटलाई। Wow, congratulation Barpak Sulikot volleyball players, thank you very much Barpak सुलीकोटलाई ऐतिहासिक गुम्दा आलु मेलाको।
अलिअलि ठाडो गर्नु न, ठाडो देखाइदिन, देखाइदिन अलि। 80,000 पायो। ठिक छ।
त्यसपछि तपाईँहरू कोही पनि नगइदिनु होला। हाम्रो खेलाडीहरूसँगको माया साटासाट गर्दै हुनुहुन्छ। खै त ताली,
सेमी फाइनल हो।
यो हो नि तरिका हो कि होइन? माया साटासाट गर्नुहोस् है आदरणीय। र फाइनलिस्टमा पुगेका दुईवटा टिमलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई, हार्दिक बधाई। Yes, good, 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 good. This is the most important point. Respect छ जितेका टिमलाई पनि रेस्पेक्ट। धेरै धेरै धन्यवाद।
ल हेर यहाँ गीत गाउनुहुन्छ अरे हाम्रो भाइले।
ओए ऱ्यापरै बनाइदियो हामीलाई त। ओए ऱ्यापरहरू।
ल ल ल ल, त्यो पनि भुटेनको है, कति गुगलले ऱ्यापर। मायाको स्वीकार स्वीकार चाहन्छु, मन परे पैसा म तिमीलाई बेरमा दिलमै बेरमा चाहन्छु। तिम्रो तीको पेट मेरो तीको ल्याङ नचाउ सोल्टी म खिच्दिन्छु पैसाको रातिमा, नगोछ मायालाई ठुलो ठुलो बस्टेनमा आइदिन्छु म यो भाटीमा।
मियो चाट हुने हौ।
कस्तो साथो है,
छोड्ने त म।
गिन्ने आउँछ गिन्ने आउँछ।
छोला।
ल है त, आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै किप वाचिङ, किप लभिङ हेर्दै गर्नुहोला। अब चाहिँ हामी गुम्दा गाउँको घुमघाम गरेको र यहाँको अर्ग्यानिक चिजहरू चाहिँ गाउँ गाउँमा गएर चाहिँ खाने भिडियो नेक्स्ट पार्टमा ल्याएर आउनेछौँ। त्यतिसम्मको लागि टाटा बाई बाई। अहिलेलाई भने चाहिँ गेमहरूमा चाहिँ भए है। तपाईँलाई कस्तो के लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। र म पनि यो भलिबल गेम चाहिँ पहिलोचोटि हो, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। र आलु मेला समग्रमा के के कसो लाग्यो म अर्को भिडियोमा भन्नेछु। अहिलेलाई भने चाहिँ टाटा बाई बाई।
अहिले चाहिँ टन्नै पऱ्यो पानी।
अब उस हुन्छ क्या यार, रहँदैन क्या यो पानी।
भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.